यिनीहरूलाई कहाँ पहुँच पुग्छ ती ठोक्छन्, जेले भेट्छ त्यसले ठोक्छ, हुन्छ।
भिडन्त हुने भने त्यहाँ त
यी अपराधी नै हुन्, यी अपराधीहरूलाई छुट छैन। कानुनी राजको देश हो, यिनीहरूलाई सडकमा फेरि जनताबाट जाने छुट छैन।
तर डेमोक्रेसी विरुद्ध भयो।
कस्तो डेमोक्रेसी? डेमोक्रेसीमा चाहिँ कानुन भएको होइन। यो खड्गेले जस्तो सुकै राम्रो देश बनाओस्, मलाई चाहिँदैन ल। जति दुःख पाउनु पऱ्यो नि परोस्, एमाले बनाएको देश मलाई चाहिएन ल, पाउँदैन जनताले भन्न। अनि त्यही खड्गेले बनाउनु पर्छ अरे, त्यसको भन्दा राम्रो मै बनाउँछु त, म किन त्यसलाई बनाउनु दिने? हो विश्वप्रकाश, जेनजीमाथि गरे अस्ति सरकारले गरे दुर्व्यवहार चाहिँ के नि? त्यो दिन यसका ठाडो जाकिया थियो अरे त्यो फटाको विश्वप्रकाशको, त्यसले बोले सुन्नुभयो तपाईँले?
कोही मान्छे गएर सभा सम्मेलन गर्न नपाउने हो भने जेनजी गर्थे, जेनजीको नामलाई
हुँदैन, हुँदैन, अपराधीलाई छुट छैन। अहिले लोकतन्त्रमै हो कानुन हुने, कानुनी राजको स्थापना हुन्छ, त्यहाँ अपराधीहरूलाई खुलेआम हिँड्न दिनु मिल्दैन।
होइन। नेकपा एमाले अपराधी हो, नेकपा एमाले काङ्ग्रेस अपराधी हो,
हो, 23 गतेको हत्यारामा त्यो जबसम्म व्हाइट बडी र गिरिबन्धु र अर्को द्वन्द्वकारीहरू यिनीहरू राज्य सत्तालाई जनताबाट फेरि जान्छन्, यी अपराधी नै हुन्। यी अपराधीहरूलाई छुट छैन। कानुनी राजको देश हो, यिनीहरूलाई सडकमा फेरि जनताबाट जाने छुट छैन।
तर डेमोक्रेसी विरुद्ध भयो।
कस्तो डेमोक्रेसी? डेमोक्रेसीमा चाहिँ कानुन भएको होइन, किन हाले त जेल? अस्ति भागेका मात्रै 15,000, 60,000 भन्दा बढी मान्छे जेलमा छन्। अपराध गरेर जेल परे होइन, परे होइन। अपराध गरिसके पछाडि अपराधीलाई निर्वाचन उठ्न पनि दिँदैन संविधानले, भन्नुहोस्। यिनीहरू सचिएर आएर सामाजिकरण भएर हिजोको द्वन्द्वमा सम्बोधन गर्ने गरी हामीहरूको दलको नाम परिवर्तन गर्यो होइन, फटाले दलको नाम परिवर्तन गर्ने कि दलले जनतालाई गर्ने डेलिभरीको उद्देश्यमा परिवर्तन गर्ने? जनतालाई चाहिएको त जनताको डेलिभरी हो। डेलिभरीको सुझावका लागि यी फटाहरूलाई थाहा थिएन कि भ्रष्टाचार कसरी गर्ने भन्ने कुरो त यिनलाई कण्ठै छ। यसरी भ्रष्टाचार गरिन्छ भन्ने कुरो थाहा पाए पछाडि यस्तो चाहिँ गर्नु नपाउने भन्ने कानुन यिनीहरूले बनाए। भ्रष्टहरूले खान पुग्दो त कमाइछन् नि त, डन्डी गरेपछि जम्मा गरे नि त। यिनीहरूले त्यो कानुन बनाउने गरी पार्टीको केन्द्रीय समितिका बैठकहरूमा आइन्दा हाम्रो दलमा करप्सनको नाम उठ्ने बित्तिकै त्यो निलम्बनमा पर्छ है, र बरु अदालत गएर वा त्यहीँबाट निराकरण भयो भनेदेखि उसलाई सोही पोस्टमा पुनर्नियुक्ति गरिनेछ, बीचमा अल्पकालीन अवधिको लागि अर्को सदस्यलाई जिम्मेवारी तोकिनेछ भनेर निर्णय गरे यिनीहरूले। टेरामक्सको नाम उठ्ने बित्तिकै टेरामक्सको पद खाली गर्ने, त्यसमा वैकल्पिक अर्को पार्टीको सदस्य राख्ने, टेरामक्स क्लियर भएर आयो भने टेरामक्सलाई यथास्थितिमा राखिदिने, वैकल्पिकले त्यतिन्जेल मात्रै अन्तरिमकालीन पदभार गर्ने भनेर यिनीहरूले निर्णय गरे। शरणार्थीको केसमा अथवा भुटानीको केसमा जुनमा नाम जोडिया छ मान्छे त्यसलाई लाइनमा राख्ने भनेदेखि त अर्को पटकदेखि यिनै दलका नेताहरू सुध्रेर आएको भन्ने कुरा हुन्छ नि त। यिनीहरूले आजको डेटमा राष्ट्रिय सभामा, प्रतिनिधि सभा त डिजल्भ भयो, प्रतिनिधि सभाका सभासद र राष्ट्रिय सभामा भएका श्रीमती पातिक, एउटै घरकी श्रीमतीलाई समानुपातिकबाट लिएर आएपछि त्यसलाई चाहिँ हामी अहिले राख्दैनौँ, जनताको गुनासो भयो। अहिले उसले सांसदबाट अहिले खारेज गरिदिँदाखेरि पनि भइछ नि त भने त्यसलाई हामी राख्दैनौँ भनेर समानुपातिकमा नहालेर त्यहाँबाट निकालिदिने हो। राष्ट्रिय सभाबाट निकाल्ने भनेदेखि एक हदसम्म यिनीहरू परिवारवादबाट बाहिर निस्के भन्न पाइन्थ्यो? पाइन्छ कि पाइँदैन? परिवारको सदस्यले पिएको रूपमा काम गरे पनि उसलाई तलब भत्ता दिन पाइने छैन। पारिवारिक सदस्यलाई पिए भनेर आधिकारिक जानकारीबाट राख्न पाइने छैन र परिवारको सदस्यले कुनै पनि अन्य मन्त्रालयलाई दबाब दिएको भेटियो भने वा उसको प्रेसर आएको छ भन्ने समाचार बाहिर आयो भनेदेखि उसले सिंहदरबार छिर्न पाइँदैन भनेर निर्णय गरे यिनीहरूले। पाउँछ परिवारको सदस्य, राजनीतिक घरानाको व्यक्ति राजनीति गर्न नपाउने भन्ने होइन, जनतासँग भिज्न जाओस् न। बाउ छोरा नाति नातिना पाँचजना उठेर पाँचैजनाले चुनाव जनतासँग जित्ने गरी आउँछन् भने त्यसमा हामीलाई विपत्ति छैन।
तर आजको बारा प्रकरणमा विश्वप्रकाशले पनि यो जेनजीको दुर्व्यवहारको, जेनजी एउटा
गर्छ। जेनजीमाथि गरे दुर्व्यवहार चाहिँ के नि? हो विश्वप्रकाश, जेनजीमाथि गरे अस्ति सरकारले गरे दुर्व्यवहार चाहिँ के नि? त्यो दिन यसका ठाडो जाकिया थियो अरे त्यो फटाको विश्वप्रकाशको, त्यसले बोले सुन्नुभयो तपाईँले?
हामी नेपाली काङ्ग्रेस पार्टी छोडेर सरकार छोडेर बाहिर जान सक्छौँ, यो सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, यो युवाको आह्वान हो भनेर 4 दिन अगाडिदेखिको जेन्जीहरूले जेन्जीको आन्दोलन हुँदैछ भनेर उनीहरूको प्रचार प्रसार भएको थिएन। यी कराउँछन् जान्छन् भनेर आफ्नै पाराले हिँडे होइन त फटा। अहिले आएर ठुलो कुरो गर्ने नि त्यसले, जुके टाँसेर बस्या जुको होइन।
मैले अब सभा संविधान काङ्ग्रेस एमाले गर्न नपाउने भए,
यस्ता कुरा नगर्नु हुँदैन। एकदम 1 2 3 आम जनताले यिनीहरूलाई कहाँ पहुँच पुग्छ ती ठोक्छन् निर्वाचन। त्यही भएर अहिले एमाले भन्छ नि निर्वाचनको वातावरण छैन, निर्वाचनमा जान्न भन्छ नि त। काङ्ग्रेस पनि जाँदैन, निर्वाचन हुँदैन। नहुनुको कारण एमाले र काङ्ग्रेस हो। यो यिनीहरूको मुखले निर्वाचनदेखि हामी डराउँदैनौँ भन्छन्, भोटमा जाँदैनन्।
तर अब देशमा भिडन्त हुन्छ। आज ओलीले भनिसके यो मुसाले बिरालो जिस्किया जस्तो भयो, तर्सा जस्तो भयो, अब हामी अघि बढ्छौँ भन्ने हिसाबको ओलीको कुरा।
हुन्छ, बढुन्, कौन चाहिँ कुरो बढुन्, केही छैन।
महेश प्रसाद अहिले पत्रकार गरिरहेको छन्,
कहाँनिर जनताले भेट्छ त्यहाँनिर जेले भेट्छ त्यसले ठोक्छ।
भिडन्त हुने भने यहाँ त।
हुन्छ हुन्छ, जसले जन्माएको त्यसैले गर्नु पर्दैन। सन्तान जन्माए पछाडि सन्तानले अंशमा झगडा गर्छन्। नेपाली जनता होइन दुवै, एमालेमा भोट हाल्ने र एमालेको कार्यकर्ता बनेर जाने पनि नेपाली हो कि होइन? अनि उतापट्टिको जेन्जी पनि नेपाली हो कि होइन? हो कि होइन? जिस्किने किन हिँड्ने? एकतर्फी झगडा हो त्यो, यसलाई कार्यक्रम राख्न बित्या किन नि? एक, निर्वाचन कार्यालयमा निर्वाचनमा दर्ता भइसकेर आम जनतालाई सौहार्दपूर्ण वातावरण भनेको एउटा आगो अर्को पानी हुने भन्ने कुरो पनि छ नि त। यतिखेर चुपो लाएर सहिदिनु पर्ने अवस्था कसको छ? हिजो सत्तामा बसेर गल्ती गर्नेको छ नि त। सहन पर्ने त हिजो उनीहरूले जथाभावी नगरेका थियो भने सबै जनता सडकमा आउँदैन थियो। सडकका जनता आउन पर्ने वातावरण बनाउँदाखेरि केही हदसम्मका दोषी हामी पनि हौँ भनेर स्वीकार्नु पर्दैन रे। हामी नै मसिया। यो खड्गले जस्तो सुकै राम्रो देश बनाओस्, मलाई चाहिँदैन ल। जति दुःख पाउनु पर्यो नि परोस्, एमाले बनाएको देश मलाई चाहिएन ल, पाउँदैन जनताले भन्न। अनि त्यही खड्गले बनाउनु पर्छ अरे, त्यसको भन्दा राम्रो मै बनाउँछु त, म किन त्यसलाई बनाउनु दिने? ल अहिले दुर्गा प्रसाईले उठाएको माग 27 बुँदे माग, राजनैतिक रूपमा गणतन्त्रको राजालाई जनताबाट छोडिदिए। ल बैङ्कको लगानीकर्ता र इन्डस्ट्रीको लगानीकर्ता एउटै नहुने भनेर भने हो नि त। फुटाउनु पाइएला नि त, त्यो पाइन्छ कि पाइँदैन? हो, बिमा कम्पनी र पुनर्बिमा एउटै व्यक्तिको हुनु भएन भने हो नि त। जहाँ सेटिङको आधारमा राज्य दोहन हुन्छ त्यो कुरालाई फुटाउ भने हो नि त। यो यिनीहरू माने ल भन्नुहोस् मलाई, माने? त्यसको बारेमा कुरा उठ्या छ। करप्सन कन्ट्रोलका उपायहरू अरू छन्। अख्तियारलाई लिएर जा मुद्दा हाल्दे, अनि अख्तियारले जे भन्छ त्यही गर्दे भनेर मुल्तबीमा राख्नलाई मुद्दा हालिन्छ, हालिन्छ। ल फरफार गराउने भनेर यतिखेर आज 2075 भन्दा अगाडिका 78सम्मका मुद्दाहरू सम्पूर्ण मुद्दा 2 महिनाभित्र अख्तियारले अदालत पठाइदिनु। जो दोषी छ दोषी ठहर हुन्छ, जो निर्दोष छ अपमान सहेर बस्दैन भन्न पाइँदैन, भन्न पाइन्छ कि पाइँदैन? आवश्यक परे दिन त्यसलाई मुद्दा जाकोला भनेर रोकेर राख्ने। अनि यी फटाहरूलाई जस्तो रवि लामिछाने सत्य हो कि गलत हो मतलब भएन मलाई, फटै हो भने पनि क्लियर गरिदिनुपर्छ। त्यो पर्साको मुद्दा किन बाँकी राखे दर्ता गर्न, किन राखे? पोखरामा हो पूर्वपक्षको लागि थुनामा पहिला के अरे त्यो थुनाको प्रारम्भिक सुनवाई हुँदाखेरि हो छेक्थुन बहसमा, त्यहाँ छेक्थुन बहसको मिति ट्याक्क हेरेर त्यहाँबाट छुट्ने बित्तिकै च्याप्प समाउने गरी काठमाडौँमा दर्ता गरे हो कि होइन? भैरव त्यसै गरी दर्ता गरे हो कि होइन? चितवन त्यसै गरी दर्ता गरे हो कि होइन? पर्सा चाहिँ किन बाँकी रह्यो? पर्सामा पनि त ठगीको आरोप छ त, किन बाँकी? त्यो चाहिँ के, त्यो चाहिँ नेपाल सरकारले नभ्याएको?
त्यो त तरबार झुन्डिराखेको हो घाँटीमा।
अनि गरे के त, गरे के? भोलि नोमिनेसन भयो भने नोमिनेसन आज हुँदाखेरि त्यही दिन मुद्दा हाल्ने, अनि सोही मुद्दाको आधारमा लिएर गएर होइन, सोही मुद्दाको आधारमा लिएर गएर अनि त्यस पछाडि गएर त्यो नोमिनेसन बदर गर्ने। उद्देश्य यति, उद्देश्य यति। अनि त्यो न्याय हो, त्यसलाई न्याय भनिन्छ। अपराधी नै रहेछ भने करार गर, त्यो मुद्दा दर्ता गर नि त, राख्या किन? राख्या किन? रवि लामिछानेका निम्ति मुद्दा हालुन् नहालुन् अथवा मुद्दाबाट सफाइ पाउनु निक्लिनु ठिक होला, त तपाईँको मेरो आँखाले देख्ने बेला को सही र कोही गलत भन्ने बेलामा, जस्तो अस्ति हामीले सुशीलाको सरकार आए पछाडि यो सरकारले अब केही गरेर देखाउँछ भनेर भन्यौँ हो, आँखा चिम्लेर सपोर्ट गऱ्यौँ। आज यो सरकार निकम्मा भइसक्यो, औचित्य समाप्त भयो भन्नुपर्ने दिन आयो। आए त पर्दाफास भएका कुराहरू, यसको जवाफदेहिता दिने कि दुर्गा प्रसाई समातेर राख्ने? जवाब दिने कि दुर्गा प्रसाई समाउने? नक्कली हो कि सकली हो कि जोडेर बन्या हो कि भन्नुको आशय अर्कै थियो कि आशयमा तडमड गरियो कि, यसको जवाफ दिने कि रातारात मध्यरातमा गएर रातको 12 बजे गएर खड्गेभन्दा 4 कदम माथि उठेर भर्याङ राखेर दुर्गा प्रसाई समातेर ल्याउने? अनि यिनलाई भन्न बाँकी राख्नुपर्छ तपाईँले र मैले राख्नुपर्छ?
अब एमाले नेताको आरोप चाहिँ आजको यो बाराको प्रकरण सुशीला कार्कीले योजना गरेको हो भन्ने आरोप छ।
भइगयो नि त। अपराधीलाई जान दिएन, राम्रो गरिछन्, अपराधी हो नि त त्यो पार्टी।
सधैँ यो साध्य हुन्छ?
कस्तो नहुन्जेलसम्म हुन्छ, नहुन्जेलसम्म गर्नुपर्छ। अस्ति ज्यान मार्नका निम्ति सडकमा आएको वाइफाईको पासवर्ड माग्न, त्यसको बिहानै यिनीहरूले सम्बोधन गर्नु पर्दैन थियो, गर्नु पर्दैन थियो। बेलुकै छोडेर हिँड्या भए भोलिपल्टको 24 गते राज्य दोहन हुन्थ्यो। 3 खरब बराबरको क्षति भएको छ, यिनकै घर पनि त्यसमा इन्क्लुडिङ जोडिएका छन्। त्यो क्षति हुनुको दोषीको अहिले दिन राति नै छोड्या भए सरकारै नभए पछाडि बिना सरकारकोमा कसलाई रिस गर्नलाई बाहिर निस्किनु पर्थ्यो जनताले? जनता बाहिर ननिस्किएको भए घुसपेटियाहरूको मात्रै समूहले सिंहदरबार तोड्न र पार्लियामेन्ट फोड्न सक्थ्यो? सक्थ्यो? आम जनता देशव्यापी रूपमा सबै सडकमा भएको हुनाले पो प्रहरी र प्रशासन उनीहरूले हात ठडाउनु बाध्य भयो त। अहिले पनि त जब दुर्गा प्रसाईलाई भेट्न जाने मान्छे 9 जनालाई त समातेर राख्यो त पुलिसले,
हो।
समाउँदो रहेछ त। लाठीचार्ज गरो, असुर ग्यास र उसको हाई फायरको व्यवस्था लिएर आयो, कर्फ्यूको आदेश जारी गरो त। अहिले पनि भैरवामा यी फटाहरूलाई त्यो छुट छैन जबसम्म यिनीहरूले दलभित्रबाट हिजोका कमी कमजोरीहरूलाई सम्बोधन गरेर अब स्वस्थ प्रतिस्पर्धाको लागि निर्वाचनमा जान्छौँ हामी भन्दैनन्, तबसम्म जनताले कहिले पनि दिँदा पनि दिँदैन, दिनु हुनु पनि दिनु नै हुँदैन।
स्वस्थ प्रतिस्पर्धा कसरी भन्नु यस्तो भइसकेपछि यसका लागि सरकारलाई चुनौती भयो।
कस्तो स्वस्थ, कस्तो स्वस्थ यिनीहरू सुध्रिनु परेन, जनताले रियलाइज गर्दैन। तपाईँको 24 गते गएर जम्मैको घर जलाएको, 25 गते बाँकीको घर जलाउनु पर्छ भनेर फेरि सडकमा निक्ल्यो मान्छे, त्यो दिन पनि त भ्रष्ट छुट्यो होला नि त। ल अस्थायी सरकारका पदाधिकारीहरूको भ्रष्टाचार नाम चलेहरूको घर जलाए, स्थायी सरकारका भ्रष्टाचारीहरू खोइ खोज्या जनताले? त्यही राष्ट्रसेवक कर्मचारी 80% भात खाने पैसा नपुगेर बस्नु परेको छ, 80%। त्यही सरकारी कर्मचारी 20% सुब्बाले 4वटा घर उठाउनु भ्याएको छ ठाउँमा पर्नेले। यो असमानताको यसको बारेमा सम्बोधन छ काहीँ? कसैलाई खान नपाउने तलबमा घुस खान नपाए भात खान नपाउने गरी काममा लाउने, घुस खान नपाए भात खान नपाउने गरी काममा लाउने कसैलाई, त्यही काम उतिकै खट्न पर्ने, अनि त्यही काममा लम लम घुस खान पाउनेलाई दोहोऱ्याइ दोहोऱ्याइ ती राख्न पर्ने चलन कसले लिएर आएको नि? त्यसलाई सम्बोधन गर्नु पर्दैन रे। त्यो सम्बोधन नगरिकन यिनीहरूलाई भोट माग्न जाने अधिकार छ रे जनताबाट? यति हो, चुनावमा बहुमत आउने गरी कार्यकर्ता होलान्, जहाँनेरि यिनीहरूको समूहभन्दा अर्को समूह ठुलो हुन्छ, त्यसले मुक्याउन थाल्छ, हान्छ, यस्तै दिन घटना घट्छ। त्यो मात्रै होइन, भोलि बिहान भोलि गएर क्षेत्र क्षेत्रगत रूपमा स्थानीय निकायमा बस्या अस्ति तपाईँको 300वटा स्थानीय निकायका प्रतिनिधिहरूको घर जल्या छ 24 गते। तिनीहरूको दोष के? दोष के? एमाले र काङ्ग्रेस भएको कारण होइन? 300मा 300 भ्रष्ट छन् त स्थानीय पालिकामा, 300मा 300 भ्रष्ट हुन्। भ्रष्टाचारको लेयर स्थानीयसम्म पुगेको छ त्यो मानिन्छ, तर जम्मैका घरा भ्रष्टाचारीहरू पुगेको चाहिँ छैन है। यो पनि त थाहा छ नि हामीलाई। यी सबै तिनटै दलमा डाकै डाका छन् त्यहाँ, तर सबै डाका छन् त त्यहाँ। डाका नभएको दलै छैन, तर जम्मै डाका त होइनन् नि। एमाले काङ्ग्रेस माओवादीका घरा अहिले पनि आस्थाको आधारमा राजनीति गरेर घरको दुःखको आधारले जीविका गर्ने 90% जनसङ्ख्या छ त त्यहाँ। यिनीहरूकै पार्टीमा भएको सदस्य 90%ले त कसैको केही खाइदिएको छैन नि त। 10% होइनन् फटा।